भन्ने विश्वास हामी सबैले लिएका छौँ र जिउँदो छन् भन्ने प्रार्थना पनि हामी सबैको छ। यसर्थ नेपाल सरकारले कडा ढङ्गले कूटनीतिक पहल गरेर केवल गरेको छु भन्ने मात्रै देखाउन होइन, मनदेखि नै कर्तव्यबोध गरेर जिम्मेवारी निर्वाह गरेर साँच्चीकै बिपिन जोशीको जुन अहिले जुन भइरहेका छन् त बेपत्तामा म सिरियस छु भनेर प्रश्नको जवाब दिनको निमित्त मात्रै होइन, मनदेखि नै काम गर्नको निमित्त काम गरून् भन्ने मेरो अनुरोध छ। किनभने पछिल्लो समयमा देखेका छौँ, जब बिपिन जोशीको रिहाई पछिल्लो समयमा उनकी आमा र बहिनी इजरायल पुगे तब मात्र केपी ओलीलाई थाहा भयो कि ए मेरो छोरो, मेरो यो नेपाली नागरिक एउटा इजरायलमा गएर बन्धक भएको छ, हमासले बन्धक गरेको छ भन्ने थाहा पाएछन्। अनि मात्र स्ट्याटस लेख्न भए। बल्ल थाहा पाए आर्जु राणाले कि अब जब उनका आमा र उनकी बहिनी इजरायल पुगेन् तब मात्र थाहा भयो र उनले होइन म पनि गरिरहेको छु है काम भनेर आम नागरिकलाई गरेको छु भन्ने देखाउनको निमित्त सामाजिक सञ्जालमा स्ट्याटस लेखे। मलाई दुःख लाग्छ यहाँबाट भनिरहँदा। म यहाँबाट त्यति धेरै आक्रोश र त्यति धेरै कटाक्ष त केपी ओलीलाई गर्दिनँ, किनकि सायद छोराछोरी हुनुको पीडा र छोराछोरी गुम्नुको पीडा उहाँलाई त्यति राम्रोसँग थाहा छैन। तर मलाई दुःख लागिरहेको छ आज यहाँबाट आर्जु राणा जुन यो प्रकरणमा प्रत्यक्ष संलग्न राख्ने मन्त्रालयको मन्त्री समेत हुन्, उनी आर्जु राणा आफ्नो एउटा छोराले कुनै एउटा होटलमा लगानी गर्यो भनेर गर्यो भन्ने न्युज आएकै आधारमा त्यो छोराको अपमान भयो भनेर त्यो सहन नसकेर त्यो पत्रकारलाई जेल हाल्न खोजिन्। पत्रकारलाई जेल हाल्न खोज्ने त्यो आर्जु राणाले सामान्य एउटा न्युज आउँदा मात्रै त्यति पीडा हुँदो रहेछ भने आज सोचुन् त ती आर्जु राणाले ती बिपिन जोशीकी आमाको आँखामा कति पीडा होला। आफ्नो छोरालाई अहिले आज करिब करिब 380, 683, 683 दिन भइरहँदा आज आफूले जन्माएको छोरालाई आफ्नो काखमा देख्न पाएकी छैनन्, आफूले जन्माएको छोराको आवाज सुन्न पाएकी छैनन्, कहाँ छन्, कुन अवस्थामा छन् त्यो पनि थाहा छैन। हो ती बिपिन जोशीलाई यी आर्जु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती बिपिन जोशीको अनुहारमा एकपटक आर्जु राणाले अनुहार हेरुन् अनि मनन गरून् कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा। आज म यहीबाट आग्रह गर्न चाहन्छु, कुनै कटाक्ष होइन, आर्जु राणाज्यू तपाईँ पनि एउटा आमा हो, त्यही आमालाई सोच्नुहोस्, त्यही आमाको भावना इङ्कित गर्नुहोस्, त्यही आमाको भावनाले सोच्नुहोस्। आज बिपिन जोशी जस्तै तपाईँको छोरो, यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र? मलाई लाग्छ अह गर्नु हुँदैन थियो होला। आफ्नो छोरोले छोरोमाथि भएको अपमान र छोरोलाई त्यसरी बन्धक बनाइरहँदा जुन ढङ्गले तपाईँले कोसिस गर्नुपर्छ त्यही बिपिन जोशीले आफ्नो छोरो सम्झेर त्यही कोसिस गर्नुहुन्छ र हाम्रो छोरो, हाम्रो दाई, हाम्रो भाइलाई हामी छिटैभन्दा छिटै नेपालको भूमिमा स्वागत गर्न पाउँछौँ भन्ने विश्वास र अठोटको साथमा आज माइती घरमा नेपाल सरकारलाई खबरदारी भन्न आएका छौँ। यो तिम्रो छोरो हराएको होइन, यो नेपालको सन्तान हराएको हो, नेपालको राष्ट्रियता हराएको हो र अन्तर्राष्ट्रिय जगतमा तिमीले देखाएको कूटनीतिपन हराएको हो। यसर्थ आर्जु राणा, केपी ओलीज्यूहरू, सरकारज्यूहरू, आज बिपिन जोशी हराइरहँदा तिमीले सत्ताको बैठक गरेका छौ के को लागि? उपसभामुख हटाउनुको निमित्त। मलाई विश्वास थियो आज तत्काल एमाले र काङ्ग्रेसको बैठक बसिरहेको छ भन्ने सुनिरहँदा कतै त्यसको एजेन्डा बिपिन जोशीलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने थियो कि भन्ने विश्वास थियो। तर अह यहाँ त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलि तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो, हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। त्यही विश्वास नरहेको कारणले गर्दा यो सरकारले काम गरेन भने काम गर्नको लागि घचघच्याउने एउटै मात्र माध्यम सदन।
अब हामी यहाँ चारैतिर धेरैजना छौँ होइन, एकचोटि तपाईँको क्यामेरा पनि यताउति पुगाइदिनु र सरकारलाई चाहिँ नेपालमा पनि युवा भन्ने देखाइ पनि दिनु पर्यो होइन। बिपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। सबैजना है प्लिज तपाईँहरू हात माथि उठाएर कम्तीमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले देख्ने गरी हाम्रो आवाज बुलन्द पारौँ। बिपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर।
ओए सरकार ओए भन्छु, बिपिन जोशी खै भन्नुहोस् है। ओए सरकार ओए, सबैजना सबैजना ओए सरकार ओए, बिपिन जोशीलाई रिहाई गर। ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, बिपिन जोशीलाई रिहाई गर, बिपिन जोशीलाई रिहाई गर। परराष्ट्र मन्त्री कूटनीतिक पहल कदमी चाल चाल। अब माइतीघर मण्डलाबाट नजिकै रहेको सिंहदरबारभित्र खाली दिमाग भएका सांसदहरू, जसले कानुन तह गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा बिपिन जोशीका निम्ति तपाईहरूको कलमले किन साइन गर्न सकेन? के बिपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईका हातहरू भाँचिएका थिए, तपाईका कलमका निमहरू भाँचिएका थिए? माननीयज्यू, सांसदज्यू, जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाई खुबै गफ छाटिराख्नु भएको छ। तपाईको पनि एउटा छोरा छ, तपाईको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाई परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाई के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाई कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले बिपिन जोशीको बहिनी र बिपिन जोशीको आमासँग एकजना भित्र छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिटेन्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिटेन्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्, आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब बिपिन जोशीको आमा र बिपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो बिपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको बिपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन, केपी ओलीको सन्तान नभए मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको हो, हामी मात्र एकताबद्ध जनाउन आएको हो, हामी मात्र बिपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। बिपिन जोशीको बहिनीलाई हामी के भन्दा आएको हो भने हामी पनि तिम्रो दाइ जस्तै कोही दाइहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा त्यो मान्छे बिपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधायक मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार बिपिन जोशीको, आम नेपाली नागरिकहरू पनि बिपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईँहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै बिपिन जोशीलाई रिहाई गर। सबै साथीहरू अलि जोरदार आवाज उठाउन, बिपिन जोशीलाई रिहाई गर।